तनहुँ फरक चौरका एक दम्पतिले व्यावसायिक गाई पालन गरी राम्रो आम्दानी लिइरहेका छन्। तनहुँ फरक चौरका शङ्कर जीसी र उहाँकी श्रीमती भगवती जीसीले 100वटा गाई पालेर दैनिक 400 लिटर दुध उत्पादन गरी राम्रो आम्दानी लिइरहनु भएको छ। दुध बिक्रीबाट खर्च घटाएर वार्षिक 15 लाख रुपैयाँ कमाई भइरहेको उहाँहरूको भनाइ छ।
रोजगार गरौँ र कसैलाई रोजगार दिउँ भन्ने सोच आएर हामीले गाई फार्म सञ्चालन गऱ्यौँ।
गाई फार्ममा 12 जनाले रोजगारी समेत पाएका छन्। जीसी दम्पतिले 2067 सालदेखि व्यावसायिक रूपमा गाई पालन गर्दै आएका छन्। पशुपालन व्यवसायमा भक्तपुरका युवाहरूको आकर्षण बढेको छ। सरकारले युवा लक्षित कार्यक्रम अन्तर्गत पशुपालन गर्ने कृषकलाई अनुदान दिन थालेपछि युवाहरूको यस व्यवसायमा आकर्षण बढेको जिल्ला पशु सेवा कार्यालयले जनाएको छ। वैदेशिक रोजगारीमा गएर फर्केका युवाहरूको झन यस व्यवसायमा आकर्षण बढेको छ।
पनि उहाँहरूले पाल्नुभएको छ। एउटा रोजगारीको कुरा पनि आयो। कतिपय विदेश गएर आएका मानिसहरूले कामको सिलसिलामा चाहिँ यो पनि एउटा राम्रै व्यवसाय रहेछ भनेर त्यसमा चाहिँ आश्रित भएर पनि पालेको पाइएछ।
भक्तपुरमा 130 जना कृषकले पशुपालन फार्म दर्ता गरेकोमा अधिकांशले गाई पालन गर्दै आएको कार्यालयले जनाएको छ। युवा लक्षित कार्यक्रम अन्तर्गत साना, मझौला र ठूला गरी 2 लाखदेखि 4 लाख रुपैयाँसम्म जिल्ला पशु विकास कार्यालयले अनुदान दिने गरेको छ। गत वर्ष 20वटा फार्मलाई 2 लाख रुपैयाँको दरले अनुदान दिएकोमा यस वर्ष भने 10वटा फार्मलाई अनुदान दिने पशु सेवा कार्यालयले जनाएको छ।